यस्तो अनुभव चाहिँ अब पहिला पनि नेपालमा खेल्दै आइरहेको गेम हो होइन, इन्टरनेसनल चाहिँ मेरो फर्स्ट टाइम हो। अनुभव चाहिँ एकदम राम्रो भयो। फर्स्ट टाइम इन्टरनेसनल खेल्दाखेरि फर्स्टमै गोल्ड मेडल ल्याउँदा चाहिँ अनुभव एकदमै राम्रो र प्लस नेपालको राष्ट्रिय गीत अन्तर्राष्ट्रिय बाहिर गएर बजाउँदाखेरि चाहिँ आफ्नो देशको गीत सुन्दा, धुन बज्दा र आफूले नेपालको झन्डा बोकेर त्यो राष्ट्रिय गीत गाउँदा चाहिँ अनुभव एकदमै इमोसनल थियो भनौँ। यस्तो थियो, हाम्रो ब्याक स्टेज भन्ने हुन्छ स्टेजको पछाडि होइन, अब त्यहाँ कस्तो खेलाडी कस्तो कन्डिसनमा छ त्यो हेरेर हामीले भन्न सकिँदैन, त्यो जजकोमा डिपेन्ड हुन्छ। अब बाहिरको इन्टरनेसनल यहाँ भयो भने नेपालमा चाहिँ तपाईँको कस्तो छ भने आफ्नो कम्पिटिटर कस्तो छ त्यही लाइनअपमा देख्न पाउँछ, तर बाहिर चाहिँ के छ भने को सबैजना कलर दलिरहेको हुन्छ, त्यो लाइनअप भएपछि मात्रै थाहा हुँदो रहेछ कि आफ्नो कम्पिटिटर यो हो। अनि जब स्टेजमा चढ्छ बल्ल आफ्नो कम्पिटिटर देख्यो नि अब चाहिँ अलिक ढुकढुक चाहिँ हुन्छ। जस्तै मेरो क्याटेगोरीमा तपाईँको 8जना प्लेयरहरू थियो, मालदिभ्स, भुटान, अफगानिस्तान, इन्डिया, 4जना चाहिँ देशको मैले याद गरेको थिएँ। 4जना देशहरू चाहिँ मेरो कम्पिटिटरहरू थियो। अब 4वटा देशलाई चाहिँ मैले पछारेर आफू अगाडि आयो भनौँ न। यस्तो हुन्छ तपाईँको म खेल्ने चाहिँ म्यान फिजिक्स, म्यान स्पोर्ट फिजिक्स भन्ने हुन्छ। यसमा चाहिँ क्याटेगोरी हुन्छ, जस्तै 55 केजी, 60 केजी, 70 केजी, यो बढ्दा जान्छ, हेभीसम्म जान्छ, तपाईँको 100 केजीसम्म पनि जान सक्छ। यो मान्छेको वजन हेरेर हुन्छ, वेट हेरेर हुन्छ होइन। म खेल्ने भने चाहिँ म्यान फिजिक्स भनेको चाहिँ तपाईँको चाहिँ अलिक मोडल टाइपको जिउहरू हुनुपर्छ क्या। मेरोमा चाहिँ त्यो बिचमा हुन्छ नि तपाईँको, जस्तै बाहिर बिच बडी भन्छ नि, त्यस्तो टाइपको सिमेट्री हुनुपर्छ। मेरो चाहिँ सोल्डर वाइड हुनुपर्छ, सोल्डर एकदम चौडा होइन, ठुलो, कम्मर सानो, अनि तपाईँको यो पेटहरू चाहिँ एप्स एकदमै क्लियर भएको, त्यस्तो टाइपको चाहिँ मेरो जिउ हुनुपर्छ। मेरो क्याटेगोरीमा चाहिँ त्यो टाइपको जिउ हुनुपर्छ कि सबै त्यो क्याटेगोरी वाइज छुट्टाएको हुन्छ, त्यो हेरेर जजमेन्ट गर्ने हो त्यसमा। मेरो क्याटेगोरीमा चाहिँ म खेलेको त त्यो 2016देखि हो, तर गेम जे बडी बिल्डिङमा लागेको चाहिँ म 15 वर्ष जति भएँ होइन, 14-15 वर्ष जति भयो। तर मैले गेम खेलेको चाहिँ फर्स्ट टाइम स्टेज चढ्दा 2016मा चढेँ, मिस्टर काठमाडौँ गेम भएको थियो। त्यति बेला म 6 पोजिसनमा आएको थिएँ फर्स्टमा गेम्स खेल्दाखेरि चाहिँ। त्यसपछि मैले ब्याक टु ब्याक त्यसको एक महिनापछि जब मिस्टर भक्तपुर खेलेको थिएँ, त्यसमा चाहिँ मेरो 4th position आएको थियो। अनि त्यसपछि मैले धेरै ग्याप लिएँ। ग्याप लिएपछि अब आफ्नो जिउको कन्डिसन हेरेर चढ्दाखेरि म नेपालकै अब सबभन्दा ठुलो गेम भनौँ न अहिलेसम्मको धर्मश्री भन्ने छ, धर्मश्रीमा चाहिँ मैले गोल्ड मेडल गरेँ, गोल्ड मेडल हानेँ। त्यसपछि फेरि ब्याक टु ब्याक मिस्टर महानगर हानेँ, अस्ति भर्खर दोस्रो मिस्टर महानगर भएको थियो, त्यसमा पनि म गोल्ड मेडल ल्याउन सफल भएँ। त्यसपछि फेरि ब्याक टु ब्याक यो साउथ एसियन इन्टरनेसनल खेलेँ, त्यसमा पनि गोल्ड मेडल ल्याउन सफल भएँ। यस्तो एकदम खुसी फिल हुन्छ आफूलाई होइन। अब जुन आफ्नो अब प्यासन भनौँ न, एउटा प्यासन, अब अहिले त यही फिल्डमा मात्र छु म त, अब व्यवसाय पनि यसमै हो मेरो, अब सबै यही फिल्डमा भएको कारणले अब एउटा नाम हो, अब नाम भएपछि त बिस्तारै आफै अब त्यो भनौँ न आफ्नो पाथहरू खोल्दै जान्छ, आफ्नो बाटोहरू खोल्दै जान्छ भनौँ न। यो बडी बिल्डिङ गेम भनेको चाहिँ कस्तो हो भने तपाईँको नेपालमा मात्र होइन कि सबै देशमा एकदमै एक्सपेन्सिभ गेममै मानिन्छ यसलाई चाहिँ। किनभने एउटा खेलाडीले खानुपर्ने एउटा सप्लिमेन्टहरू हुन्छ, जस्तै प्रोटिनहरू, त्यसको एउटा अब नेपालमा कस्टिङ हेर्ने हो भने 8-10देखि 20 हजार जति पर्न जान्छ एउटा प्रोटिनको होइन तपाईँको। अनि अब भनौँ अन्डा खानु पऱ्यो, चिकन खानु पऱ्यो, चिकन पनि जे पाइ त्यो खायो भने चिकन ब्रेस्ट हुनुपर्छ। चिकन तपाईँको छातीको मात्र मासु खानलाई त नेपालमा त 400-500 रुपियाँ पर्छ भनौँ 1 किलोको। अन्डा खानु पऱ्यो दिनको 15-20वटा। त्यो सबै क्यालकुलेट गर्दाखेरि त तपाईँको झन् झन्डै महिनामा त 60-70 हजार त छुन्छ त। आफ्नो ब्याकग्राउन्ड जस्तै अब कोही सपोर्ट गर्ने मान्छे भएन भने गेम खेल्ने टाइममा है, मेन चाहिँ स्पेसली चाहिँ गेम खेल्ने टाइममा चाहिँ आफूलाई सपोर्ट गर्ने मान्छे छैन भने चाहिँ एकदमै डिप्रेस फिल हुन्छ। मान्छेहरू कतिजना डिप्रेसमा पनि गएको छ यो कुराले। गेम खेल्नलाई एकदमै प्रिपेरेसन गरेर हुन्छ, घरको फ्यामिली प्रब्लम, यो त्यो आर्थिक पैसाले प्रब्लम गर्ने, त्यसले गर्दा धेरैजना बडी बिल्डरहरू चाहिँ डिप्रेसनमा गएको पनि देखेको छु। बाहिर नेपालमा चाहिँ यसको कुरै नगरौँ दाइ। अब जस्तै बाहिरको खेलाडीहरूलाई हरेक संस्थाहरूबाट होइन, नेपाल उनीहरूकै गभर्मेन्टबाट पनि धेरै सहयोगहरू पाउँछ, तर हाम्रो नेपालमा त केही पनि छैन। न कुनै संस्थाले हेल्प गर्छ कुनै खेलाडीलाई, न कुनै सरकारले नै हेल्प गर्छ। त्यसैले यो कुरा त धेरै पछाडिको कुरा, यो कुरै नगर्दा राम्रो त सर। यस्तो कुरा भनेको त खानै नहुने हो। जस्तै हामीले चुरोटमै देख्छौँ, smoking is injurious to health भनेर बट्टामै लेखिरहेको हुन्छ होइन। तर पनि कुनै कुनैको मान्छेको बानी, खेलाडीकै भनौँ या अरूकै भनौँ, खाने बानी लागिसकेको हुन्छ, त्यो छोडेर छोड्न सकिने कुरा हुँदैन, बिस्तारै बरु कम गर्न सकिन्छ त्यसलाई। जस्तै अब बाहिर इन्टरनेसनलमा हेर्नुभयो भने तपाईँले बाहिरको खेलाडीहरूले त अब स्टेज चढ्न अगाडि अलिक थोरै भयो नि वाइनहरू खाएर चढ्छ, किनभने त्यो प्रोसेसमा हुन्छ कि त्यो उसको जिउ चाहिँ तपाईँको वाइनले चाहिँ अलिकति ड्राई गरिदिन्छ जिउ, जस्तो स्टेजमा पसिना नआउने, त्यो हरेक कुराको एउटा एउटा प्रोसेस हुन्छ भनौँ न। त्यसले गर्दाखेरि चाहिँ अब लाइसकेको बानीलाई छोड्न गाह्रो छ, तर छोडेकै राम्रो, म चाहिँ छोडेकै राम्रो भन्छ, नखानु नै भन्छु। मेरो कन्टेक्समा अब म रक्सी जाँड चाहिँ खाँदिनँ, कुनै अकेजन भयो भने खाँदिनँ, म कहिलेकाहीँ स्मोक चाहिँ कहिलेकाहीँ हुन्छ। मलाई अरू चाहिँ थाहा अस्तिसम्म थाहा थिएन। जब रिसेन्टली अस्ति हामी यो 16 साउथ एसियनमा जाँदा गेममा जाँदाखेरि चाहिँ हामीलाई स्पोर्ट काउन्सिलबाट बोलाएको थियो विदाई कार्यक्रम भनेर है। विदाई कार्यक्रम हामी जाँदाखेरि चाहिँ त्यहाँ के थाहा पाएँ भने मैले हाम्रो एउटा नेपाल बडी बिल्डिङ भनौँ न, बडी बिल्डिङको रङ्गशालामा कुनै एउटा रुम पनि छैन रहेछ क्या। अब जस्तै फुटबलको एउटा रुम हुन्छ, तपाईँको एउटा क्याटेगोरीको सबै प्लेयरहरूको एउटा भनौँ न खेलाडीको राम्रो कुरा नराम्रो कुरा राख्ने ठाउँ त एउटा हुन्छ नि त। तर हाम्रो नेपाल बडी बिल्डिङको चाहिँ त्यो रुमै छैन क्या। अब हामीले केही कुरा मेरो पर्सनल कुरा जस्तै मलाई अरू अब यो गेमपछि अर्को गेम खेल्न मन लाग्यो, त्यो कुरा राख्ने कता त, त्यो कुरा राख्ने ठाउँै छैन क्या। त्यसको लागि त एउटा रङ्गशालामा एउटा सानो रुम दियो भने त मैले त्यहाँ गएर भोलि चिठी पुऱ्याउँछु, दाइ मलाई अर्को गेम खेल्न मन लाग्छ या यस्तो गर्नु मिल्छ, केही कुरा गर्न मिल्छ, त्यो कुरा गरेर राख्ने ठाउँै छैन दाइ हाम्रोमा चाहिँ। यस्तो अहिलेसम्म त घर परिवारका साथले हो होइन, घर परिवारका साथले गर्दा अगाडि बढिरह र आफ्नै व्यवसायहरू भएको कारणले चाहिँ एटलिस्ट म यतिसम्म गरिरहेको छु भनौँ, अगाडि बढिरहेको छु। तर भोलिको दिनमा जहिले पनि यही हुन्छ भन्ने छैन। अब नेपालको कन्टेक्स्ट हेर्नु भने सबै कुरा क्राइसिसमै चलिरहेछ होइन, सबै खानेकुरादेखि लिएर सबै महँगाइ त्यत्तिकै बढेको बढेको छ, बढेको बढेको छ। सो अब यस्तै कन्डिसन हो भने चाहिँ खेलाडीदेखि लिएर सबै कुरा सबै मान्छेलाई चाहिँ गाह्रै पर्दै जान्छ त यो कुरामा चाहिँ। अब यस्तो अहिले चाहिँ पहिलाको हेरिकन चाहिँ अहिले चाहिँ अलि राम्रो बेटर भएको हो होइन। जस्तै अहिले चाहिँ ट्रेनरहरूले अब आजकल चाहिँ जिमहरू धेरै भएको कारणले ट्रेनरहरूले चाहिँ कामहरू पाइरहेको छ होइन, अब कोचिङहरू सिकाउन पाइरहेको छ, पर्सनल पिटीहरू दिन पाइरहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति सहज चाहिँ भएको छ। तर बाहिरको कन्टेक्समा चाहिँ त्यो अझै धेरै कमै हो हाम्रो नेपाल चाहिँ। तर एटलिस्ट सर्भाइभ गर्ने ठाउँ चाहिँ छ है, यो फिल्डमा चाहिँ सर्भाइभ गरेर अगाडि बढ्न चाहिँ सकिन्छ भन्न चाहिँ सक्छु अहिले। बडी बिल्डिङ भनेको चाहिँ खास गरी पहिला चाहिँ अब मान्छेहरू चाहिँ बाटोमा अब अलि आफू फिट हुनु भनौँ न, बाटोमा हिँड्ने बेला पनि फिट देखोस् र आफ्नो स्वास्थ्यको पनि राम्रो होस्। अब म चाहिँ बडी बिल्डिङ चाहिँ अब बडी बिल्डिङ भनेको चाहिँ खेलाडीहरूलाई चाहिँ ज्यानहरू बनाएर कम्पिटिसन जाने प्रेप भनेको त्यो छुट्टै पाठो नै भयो, छुट्टै पाठो हो त्यो। गेम खेल्ने बडी बिल्डिङ गेमै खेल्छु भने पाठो चाहिँ छुट्टै हुन्छ होइन। म हेल्दी हुन्छु दिल्ली अब जस्तै नर्मल मान्छे जसले पनि कार्डियो गर्नै पर्छ, हेल्दी फुड खानै पर्यो, आफू स्वास्थ्यलाई राम्रो गर्नलाई चाहिँ जिम चाहिँ गर्नुपर्छ। म त जसलाई पनि जिम जानुहोस्, स्वस्थ रहनुहोस्, हेल्दी कुरा खानुहोस् नै भन्छु।